Hello everyone, good morning, जय मसीह, सेवारो सेवाने। र आजको नयाँ दिनको नयाँ भ्लगमा तपाईलाई एकदमै स्वागत छ। सो यहाँ चाहिँ आजको बिहानी हेर्नु। सो अहिले चाहिँ म जाँदैछु माथि, के कसो छ हेरौँ है। यहाँनिर चाहिँ हल्का फुल्का टमाटर सब्जीहरू छ। यहाँ के के खोर्सानी रोप्नु भएको रहेछ, काँक्रा अनि इस्कुस। सो माथि चाहिँ के छ हेरौँ है। सुँगुर कत्रो भएछ त्यो तपाईँहरूलाई देखाउने छु। मामाले चाहिँ सुँगुरको खोर सफा गर्नुहुन्छ, चारो यहाँ चाहिँ काठ काटेको छ अस्तिको। लाटकोसेरोको बच्चा थियो भनेको होइन अस्ति यहाँ ऊ रहेछ। ए ल सुँगुर त यहाँ हेर्नुहोस् कत्रो कत्रो भएछ। आमामामा, यस्तो सफा राख्नुहुन्छ मामाले खोर चाहिँ। बेलुका छोप्छ अझ यहाँ। के खाँदैछ अहिले? चारो खाँदो रहेछ। सो यस्तो छ हरियाली झार जङ्गल हाम्रो चाहिँ। अहिले त घर पनि कत्रो देख्नु थालेछ माथि, अग्लो कत्रो अग्लो पो देख्दैछ। तर त्यो बार्दाखेरि अलिक उयो देख्छ होला नि, महँगै भएछ नि त अहिले। यहाँ हेर्नुहोस्, यो त अन्त फेदको मसिनो पो छ त उयो त,
के
उयो बिचको।
होइन त, मसिनो पनि निकालिदिनु चाहिन्छ नि प्यानल।
इस्कुसको मुन्टा टिप्ने बेला टिप्दा हुन्छ होइन? कुन चाहिँ हरियो खाना सागसब्जी। सो आजको हल्का फुल्का भ्लग, आज दिनभरि के के गर्छ त्यो तपाईँहरूलाई म देखाउने छु है। हिजोको भ्लग पनि यहाँ चाहिँ नेट एकदमै मेरो स्लो चल्छ, त्यो भएर चाहिँ हिजोको भ्लग पनि राम्रोसँगले अब उयो भएको छैन। अब म तपाईँलाई ऊ माथि गएर देखाउँछु ल। चाहिँ म यहाँबाट उकालो जान्छु ल। यहाँदेखि साह्रै सानो भएन यो,
हिजो बनाएको हुन्छ नि, हेर्ने यहाँ बार लाउनुपर्छ। सानो त सानो भएछ।
यहाँ त यता पनि रेलिङ लाउँछ।
त्यहाँ चाहिँ उयो पछि कोलम गर्नुपर्छ, कोलम
यहाँ त फुलहरू राख्ने चाहिँ साह्रै सानो भएन नि त। यस्तो साइड साइडमा फुल, यस्तो साइड साइडमा फुल राख्यो भने राम्रो देख्छ नि त।
गऱ्यो भने यहाँनिरै हुन्छ नि।
यस्तो छ रोजहरू, त्यो चाहिँ त्यहाँ माथि चाहिँ कत्रो देख्नुहुन्छ
के गरेको होला, इँटा राख्नु पनि थियो नि त।
ल। यहाँ माथि नै ल्याउनु होला नि इँटा त।
यहाँ अरे
यस्तो छ यहाँ हेर्नु, यहाँ
यहाँ चाहिँ यहाँ हो, यहाँ चाहिँ बार्नु ड्याममै बार्ने।
यो चाहिँ एउटा खुल्ला राख्ने,
अन्त यहाँ ड्याममै बारेर चाहिँ यहाँ दुईवटा उता दुईवटा रुम माथिसम्म जान्छ। अन्त बाबा चाहिँ टोइलेट बाथरुम त्यहाँ भन्थ्यो, त्यहाँ त हुँदैन, अन्त यता भन्नु
अँ उता साइडमा बनाउनु पऱ्यो नि।
यहाँ भनेको
यस्तै छ हाम्रो।
यहाँदेखि आउनुहुन्छ नि, यत्रो छ होइन।
अहिले चाहिँ म यहाँ डिटक्स वाटर बनाउन आँटेको र यहाँ अघि मैले पानी सेलाइसकेको छु र यो चाहिँ आज दिनभरि है खाने। अब 2 घन्टा जस्तो चाहिँ यसरी भिजाएर यहाँ के के छ, कुन कुन फ्रुट्स लगाएको छु तपाईँले हेर्न सक्नुहुन्छ। फ्रुट्स के के लगाएको छु भन्दाखेरि मैले यहाँ क्युकम्बर लगाएको छु, बिटरुट है, अनि यो पोमोग्रेनेट, वाटरमेलन, पपैया, निम्बु र यो मिन्ट लगाएको छु। यति मात्रै लगाएको छु, अरू चाहिँ मैले लगाएको छुइनँ। अनि अब यहाँ हेर्नुहोस् यसको कलर, बिटले चाहिँ कलर चेन्ज हुन्छ र यो भइसकेपछि चाहिँ अब यसलाई छोपेर राख्नुहोस् नि, भरे देखाउँछु खाँदाखेरि तपाईँलाई। इस्कुस र आलु म चाहिँ खाना बनाउँदैछु। इस्कुस र आलु काटेको छु, अब पकाउन आँटेको। माम चाहिँ मामाले बसाइदिनु भयो, अनि म अर्को सब्जी पनि पकाउँछु। अनि यो चाहिँ म पकाउन आँटेको। यहाँ चाहिँ माम पकिसकेको छ। माम अचार, आज मैले अचार अलिक अर्कै प्रकारले बनाएको छु। हेर्नुहोस् ल, देख्दैन यसो। अन्त इस्कुस र आलु, यहाँनिर चाहिँ बिँ छ। अब चाहिँ खाना खाने। हाम्रो यो डिटक्स वाटर चाहिँ रेडी भइसकेको छ। यहाँ हेर्नुहोस् दामी भएको छ। अब मामाले खानुहुन्छ यो।
दामी भएको छ, तपाईँहरू पनि ट्राई गर्नुहोस्, it's healthy. आज चाहिँ दुई टाइम खाना बनायो होइन। अनि किन भन्दा बिहान हाम्रो लागि अलिकति, तर मैले र मामाले मात्रै कम्ती खायो। त्यहाँदेखि बादमा चाहिँ हाम्रोमा इँटा लोड अनलोड गर्नु माथि हाई स्कुलबाट तलसम्म ल्याउनु थियो, त्यहाँबाट त्यो गरिसकेर चाहिँ अहिले फेरि खाना अब खाजा बनाएर हामीले खानाहरू बनाइदियो। त्यो खाना बनाएर चाहिँ सकेको छ। अब चाहिँ यहाँ भाँडा थुप्रेको छ, सनाक सुनिक गर्नुपर्छ यहाँ होइन, यत्तिकै छ होइन। मामाले चाहिँ यहाँ के गर्नुभएको मामा? मा यो हिजोको मेरो म आएको भ्लग चाहिँ मामाले हेर्नु हुँदैछ। अब चाहिँ भाँडासाँडा धोएर चाहिँ म चाहिँ फुलहरू रोप्नुपर्ने छ। अनि अस्ति उताबाट ल्याएको त्यो हिजो ल्याएको, अनि भरे भरे चाहिँ म फेरि माथि जानुपर्ने छ नानीलाई ल्याउनु। दुईजना आउँदैछ, नेरिया र श्रेया आउँदैछ, सामान छ ल्याउनु जानुपर्ने छ। हेर्दै गर्नु ल आजको भ्लग। मामाले चाहिँ यहाँ घाँस काट्नु हुँदैछ, यहाँ चाहिँ बाटो बनाउनु हुँदैछ नि त। पापा र एक भाइ सुशील भाइ दुईजनाले चाहिँ इँटा बोक्नु हुँदैछ। अनि त्यो माथि माथिबाट गोठबाट अब यहाँ परको बाटो हो नि त होइन, हाम्रो यो बाटो हो खास चाहिँ, तर तलबाट आउनु तल उकालो हिँड्नुपर्छ नि, त्यहाँ माथि माथिबाट तेर्सो चाहिँ आउनु हुँदैछ। माथि उहाँ माथि सुँगुरको खोरबाट यता गरेर त्यहाँबाट आएर चाहिँ यहाँ ल्याउनु हुँदैछ। अनि यहाँ इँटा चाहिँ यति बोकिसक्नुभयो अहिले चाहिँ। अन्त मामाले चाहिँ यहाँबाट म चाहिँ पानी परेर भाँडा धुँदै थिएँ, आधी भाँडा धोएर बसिरहेको छु। अब भाँडा धोएर फेरि नानीहरू ल्याउनु जानुपर्ने छ। अनि फुलहरू पनि रोप्नुपर्ने छ, रोपेको छुइनँ। अनि अब एकछिनमा रोपेर चाहिँ त्यहाँदेखि नानीहरू ल्याउनु जाने। अहिले चाहिँ म यहाँ फुल रोप्दै थिएँ होइन, अनि यति चाहिँ रोपिसकेँ। यो पिस लिली चाहिँ मैले यो दुइटा पटमा सारेको, अनि यो एउटा, अनि यो र यो चाहिँ मैले अस्ति उता के पो ओख्रेबाट ल्याएको थिएँ। अनि यो अनि यहाँ छ एक दुईवटा रोप्नुपर्ने, पट पनि कम्ती रहेछ। तर अब चाहिँ म माथि हाई स्कुल जाने। हेर्नुहोस् मेरो नङ यत्तिकै म अलिअलि मात्रै पखालेर हातखुट्टा पखालेर हिँडेको हो, नङभरि मल पसिरहेको छ। अनि म चाहिँ किन जाँदैछु भन्दाखेरि चाहिँ नानीहरू आएछ ल्याउनु जाँदैछु, नानीहरू आइपुगेको छ। अलिकति ब्याग बेसी सामान भएकोले गर्दाखेरि चाहिँ म जाँदैछु र तपाईँलाई म देखाउने छु है। आज मेरो हात त्यस्तो छ। अनि फुल रोपिसकेर चाहिँ म नुहाइधुवाइ पनि गर्नुपर्ने छ। भेटौँ अहिले है। अहिले चाहिँ म यहाँ आइपुगेको छु। हिजो पनि देख्नुभयो यो बाटो, र पिकअपले चाहिँ यहाँसम्म लिएर चाहिँ फिलहाल चाहिँ यहाँनिर राख्नु भएको छ। इँटा छोपेर भारी लगाउँदा त्यस्तो भएछ, यहाँदेखि चाहिँ लान्छ। अब चाहिँ म अहिले आउँदाखेरि चाहिँ नानीलाई लिएर आउँदाखेरि चाहिँ म यो बाटो जान्छु उताबाट, किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ पापाहरू हिँड्नु भएकोले चाहिँ पुरा उयो भइराखेको छ, हिलो भएछ नि त यताबाट चाहिँ। त्यो कन्टिन्यू हिँडेर त्यो गम्बुट लगाएर हिँड्नु भएको थियो, हिलो भएछ नि। यो बाटो चाहिँ अहिले उयो घरबाट जान्छु है, यहाँबाट जानुपर्छ स्कुलमा। अघि आएर पर्खिरहेछ अरे, म चाहिँ अलिकति ढिलो भयो नि त। यिनीहरू चाहिँ यहाँ पुग्छ। नमस्ते, के भयो अरे? यहाँ यिनीहरू चाहिँ यहाँ सामान छोडेर नानीलाई चाहिँ वासरुममा रहेछ। ब्याग चाहिँ यत्रो मात्रै रहेछ, तर उयसमा गरम छ अरे नि त हो। कहाँ गएको?
टोइलेट आयो, टोइलेट आयो।
के भयो? गर्यो?
अरे
घाउ घाउ खै खुट्टा हेरौँ, के भयो घाउ?
चिलायो है, हेर्नु त, किन चिलाएर
हँ, तिमी त आउँदैन भन्दै त फेरि आएछ त। यता हेर त, यता यहाँ आउँदैन नि। त्यो घाउ हो कि के हो मुखमा?
यो घाउ थियो कि
म त राल पो छु आएछ भनेको त।
कोलगेट लगाएको
खै यहाँ त के भएर घाउ भयो?
मलाई चाहिँ।
भिडियो बनाउँदा आउनु भनेको होइन, अन्त आयो त। ल हिँड।
अब तपाईँ बोक्नु
उयो बोक्नुपर्छ नि त, म भोक लाग्यो। मामा छ घरमा?
ओ मेरो किचन हेर्नु त, खै यता फर्किन।
नेहरू
ए
हेर न, कस्तो लागिरहेछ?
राम्रो लागिरहेको छ आज।
राम्रो? खुसी लागेको छैन?
अन्त तिमीले सिट भनिदिएको थियो त अन्त गाडीमा।
कस्तो चिप्लेर अन्त त्यो फेरि जोरथाङदेखि बिचमा बसेर पसिना पसिना खलखल।
खाजा बनाइदिनु ल।
अँ अन्त श्रेया छेमा काखमा बस्यो।
के छ
अन्त फेरि उता जान्छु होइन, खुल्ला भयो अन्त फेरि मान्छे आउँछ, खुल्ला भयो मान्छे आउँछ,
अब यत्रो मान्छे।
यहाँ तल डाँडाबारी
खुल्ला भयो मान्छे आउँछ।
अँ एकछिन बस्दै फेरि यता काखमा बसेको।
म त कहाँ, म त जहाँ पायो त्यही रिम्बिक भन्दैछु, रिम्बिक बजार।
ल मामाहरूलाई के भन्छ आइपुग्यो भनेर पापा मामालाई।
पापा मामा हामी आइपुग्यो है घर। तपाईँलाई मामा मैले तपाईँलाई कल गरेको थिएँ, उठाउनु भएन।
इँटा लगिसक्यो भन न।
अन्त मिस गर्दैछ पापा मामालाई? मिस गरेन अरे?
आइन गर्छु।
कति आज यताबाट जाउँ ल, यता पर पुरा त्यो इँटा बोकेकोले पुरा हिलो भइरहेछ, यताबाट आज सर्टकट जाउँ ल।
हुन्छ
त्यो जुत्ता कसको हौ? त्यो हौ त्यो हातमा बोकेको किन बोकाएको?
यो नयाँ किनेको ए
त्यो यत्रो ट्रली चाहिँ के बोकिबसेको होला है?
नयाँ लाग्दै
ब्यागमा ल्याउनु छ नि।
ब्याग अबै ब्यागमा लिएको भए डल्लै भिज्थ्यो।
कहाँ गएको होला है? यता र नेरिया कहाँ गएको?
रिम्बिक
रिम्बिक त माथि पो त अन्त।
घर रिम्बिक घर।
अन्त आउँदिनँ भन्थ्यो त तिमी।
मलाई याद आयो नि त कोमाको, मलाई कोमाको याद आयो, मलाई कोमाको याद आयो।
यता हेर फेरि भन, सुनेन हौ? कोमाको यता आएको?
हजुर
ए नभए चाहिँ नआउने, हामीलाई भेट्नु चाहिँ नआएको।
कोमा अहिले को को आएर खुसी होला
को आएर?
तपाईँको पान।
अँ अहिले गएर सोध्नु ल।
अहिले चाहिँ म घर आइपुगेँ, अन्त म घर जाँदैछु। अन्त उयो के पो हामी चाहिँ घर आइपुगेको छु। अन्त पाइली मामा यहाँ हुनुहुन्छ, ऊ पर सोएको थिएँ। अन्त के पो
कस्तो लाग्दैछ,
घर
कस्तो लाग्दैछ घर आइपुग्यो?
घर चाहिँ राम्रो देख्दैछ कि, अन्त
नयाँ देख्यो?
नयाँ देख्यो घर पनि।
झर्छ फोन, झर्छ त्यसरी
ए मेरो हात गल्यो,
झर न अन्त।
कसरी कसरी जानु अबे।
यता माथिबाट जानु, माथिबाट। अँ त्यहाँबाट लड्छ है, त्यहाँनिर चाहिँ काट्छ।
तपाईँहरूलाई अब हाम्रो घर देखाउँछु। आइ मेरो हात। उयो चाहिँ हाम्रो घर छ, नयाँ घर। छिटो आउनु त छोरा छैन। हामी अब कोमालाई देखाउँछु। अब चाहिँ आइपुग्यो, अन्त अब कोमालाई देखाउँछु ल तपाईँहरूलाई।
कतिको ह्याप्पी छौ?
उयो मलाई छैन,
खुसी छैन अरे नेरिया चाहिँ
म त खुसी छु। ऊ यहाँ हेर्नु त, अब कोमालाई भन। कोमा हेलो चिन्नु
आइपुगेर पनि
हजुर
चिया हत्तु होला नि काखमा।
कोमाको पुरा याद आयो रे।
भोक लाग्यो नि।
यहाँ खाजा बनाइदिइरहेको छु। पाएन रे, पाएन रे,
जेनु जेनु को आउनुभएछ? जोतले होइन, को आउनुभएछ?
हुन्छ।
नेरिया नाना यो खाएनौ?
मन परेन यो।
ल राखेँ
भयो
ल।
खै अन्त नेरियाले लेमिसी गर्यो?
पाप्स भन्न लु खाजा।
नानी तिमी किन आएको अरे यहाँ भन लु, भन
यो खाऊ पनि पहिला यो
यहाँ
पहिला, भन न,
श्रेया यो होइन तेरो उत्तरी यो जेनु
मेरो नातिनी खै म माया, मेरो नातिनी आएछ।
भन न।
मलाई यहाँ कोमा र कोपाको याद आयो।
टेमिसी टेमिसी मलाई चिन्नु
बे अघि चाहिँ कोमाको मात्रै होइन।
मैले
मेरो यहाँ त यहाँ
अन्त कोमा के भइरहेछ लु भनिदेऊ त।
स्कुल जाँदैछ,
कोमा मलाई छैन।
अघि के भन्दै थियो माथि?
के पढ्दैछ?
खुसी के अरे?
लाज लागेछ है जेनु त। यी
कोमा त खुसी।
ए कोमा त खुसी खुसी हुनुहुन्छ होला को को आएर
के पो हो नानाले फुटको भन। खुसी भएको छ, खुसी।
के छ यो ब्यागमा चाहिँ?
यहाँ चाहिँ
वाटर बोतल र प्लास्टिक
यो खाऊ त तिमीहरू।
खोइ अन्त कोमालाई केही ल्याइदिएन।
छ त।
लु कसैले दिएको अरे लु कोमालाई देऊ न, कोमालाई नानी, कोमालाई कोमालाई।
बाबा मम्मीले कोमाले
के नानी यो कसले ल्याएको?
मामाले
बेस, धन्यवाद। परमेश्वरले।
लु के रे, लु प्रार्थना गर्नु त, खोलौँ हेरौँ न।
ए लुगा फेरिहाल्नुहोस् हौ, गरम भइसक्यो यिनीहरूलाई।
ऊ फेर्दा गर्छ त्यो खाऊ त त्यो।
मामालाई भन्नु दिनु।
खाऊ
ल
के खाइ छ न
खाऊ, तिमीहरूलाई अझ खाना
डुल्लै छ हौ।
क्या है चप्ली नानीको
क्या
मकै रहेछ हौ, कहिले काट्यो?
मकै त्यो डल्लै मकैलाई तलैसम्म
त्यो अलिक घुमा के पो भन्यो, घुमाइ अलिक मजाले त्यो उयो गर्नु है।
दही होला यो,
दही र उयो पठाइदिएछ नानाले। मकै
मकै दही रहेछ हौ यो।
मकै यो त अघि बिहानै भाँचेको होला मकै। अँ कि
कहिले भाँचेको मकै
बिहान
पानीमा भिजाइराख्दा हुँदो रहेछ है, उसिनेन भने उयो जाँदैन रहेछ।
होइन, काठमाडौँ ल्याइदिनु भएको,
बिहान कार्ड गरेको नि त अन्त मामाले दिएको थिएन।
वाउ खै दही
मामाले त भन्नुभयो।
ए
छोर चोक्टा छुट्टेछ।
मैले खाउँ कस्तो रहेछ अलिक फिटाउनु।
नयाँ उयसको नि त है। ए धन्यवाद। लु के भन्नुहुन्छ नानालाई?
धन्यवाद दही मकै पठाइदिएको लागि धन्यवाद।
सबैले हामीले मैले बिरालो अर्को लिएको छ त यहाँ
हल्लाउनु न खै
तपाईँले सबै अर्को उयो बनाएर होइन। हेर बिल्ली आइछ, मुनि मुनि
खै
सबै यस्तो भएछ,
आइछ।
कहाँबाट लिएको बा?
हेर
तपाईँले मौसा लगाइदियो
कोपाली बिरालो के गरेछ?
यो हाम्रो बिरालो हो।
यस्तै थियो बिरालो अस्ति? कस्तो थियो?
कत्रो भएछ।
अर्कै थियो।
कस्तो थियो?
पुरा झोल चोक्छ भएछ त।
पापाले दही खानुहुँदैछ।
न
कस्तो रहेछ पापा?
ए
दामी। सिक्किमबाट छोरी ज्वाइँले पठाइदिनु भएको दही दामी रहेछ।
गाई पालेको छ दुई माउ
दिनु।
एकदमै खरेर आएछ। मिठाई चाहिँ राख त। कति भोक लाग्यो नि रिया?
मिठो भएको लाग्यो।
के खाएको?
माम र उयो ए माम र
लिएको छ
म्यागी
यो
कोक त यहीँ छ त। ऊ
कसको हो त्यो?
कुरकुरे
कसको
कहाँ हो?
एउटा खाऊ,
मलाई पनि दिनु न।
उयो खाऊ दुईजना, बेसी खानु हुँदैन हो।
लिनु खाने?
यो हो, यो मलाई दिएको।
यो त मकै भुटेर उयो गर्नुहोस् हौ मामा,
त्यो तपाईँको पप्पु छ्यामाले पठाइदिनु भएको।
मकै भुटेर उयो के के लगाएर खानुहोस् हौ।
के हो यो? यो के हो?
पप्पु छ्यामाले पठाइदिनु भएको।
नेरिया ए जेनु के हो त्यो मुखको?
यो पप्पु छ्यामाले किन्नु ए
क्लिप चाहिँ पपुले
अन्त खै पिम्पमको डन्ठी चाहिँ?
यो चाहिँ के हो?
ए खै दिनु त हेरौँ मामा।
खोपा।
डल्ला पारेर उयो गर्नु।
मलाई चाहिँ यहाँनिर सपन्याले यो face pack wow anti निम टी ट्रीको यो फेस मास्क पठाइदिएको रहेछ।
मलाई चाहिँ यो सपनाले पठाइदिएको अरे। के पो यो
स्यासी
स्यासी।
यो त मैले पनि चाहिएको थियो, यो पठाइदिएको रहेछ।
यो पनि खोलेको चाहिँ यसले खाएको मन परेन,
यो त खोलेको जस्तो छ त। ए
अन्त कहाँ यो चाहिँ कस्तो त्यत्तिकै खान्छ क्या हो? कसो खान्छ?
भिजाएर खानु पर्ने। यो पनि पठाइदिएको अरे
मलाई पनि ठिक्क अघि मैले यो हेर्दै थिएँ। यो चाहिँ कसले?
तिन सपनाले, त्यो नानाले।
यो सपन्याले पठाइदिएको अरे मामालाई। यो चाहिँ नानाले वाउ खोपा काटेर दामी पठाइदिएछ त।
मामाकोमा पनि छ।
मामाले पठाइदिएको यो चाहिँ नानाले मामालाई पठाइदिएको अरे।
हजुर
लु तपाईँको छोरीहरूले के भन्नुहुन्छ मोमो?
तिम्रो बहिनी कहिले आउँछ?
27।
धन्यवाद सबैजनालाई यो पठाइदिएकोमा, यो पठाइदिएकोमा, यो।
म चाहिँ लुगा फेरेर पनि यहाँ घरमा छु, खाजा खाइसकेर। अन्त यहाँ चाहिँ मैले मामा के पो उयो रोप्नु हुँदैछ फुल।
यस यस
जेनु हेलो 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 भन्नु न यसरी, हेलो भन्दा
हेलो भनेर
हेलो हेलो।
यहाँ हेर्नुहोस्, यो जति पनि छ यो चाहिँ माथि अस्ति माथिबाट लिएको फुलहरू मैले स्याहार्दैछु।
ओ।
के गर्नु, पटहरू सबै झरेर चाहिँ यस्तो भएछ,
चाहिँ फुलमा पानी लाउनु हुँदैछ।
पुरा सुकेछ। स्नेक प्लान्ट चाहिँ मिसहरूले भन्नुहुँदै थियो, सरहरूले होइन, अनि मजाले आइराखेको छ। अनि यो सानो खालको स्नेक प्लान्ट चाहिँ हुने रहेछ, तर ठुलो खालको स्नेक प्लान्ट चाहिँ छैन रहेछ हाम्रोमा, कम्ती रहेछ। तर त्यसको उयो पनि बिरुवा पनि आएको छैन। सो त्यो भएर चाहिँ तपाईँहरूलाई ठुलो खालको चाहिँ ल्याइदिन सक्दिनँ, सानो खालको चाहिँ जति भइरहेको छ यहाँ निक्लिँदैछ हो। मैले एक दुईवटा सारी पनि राखेको छु। यो खालके यो खालको चाहिँ पुरा हुने रहेछ, यो खालको चाहिँ सायद हुँदैन होला यो पनि, तर अब हेरौँ निकाल्दाखेरि कतै आइहाल्छ कि। अहिले चाहिँ फुल रोपी पनि सकेँ पर, त्यहाँदेखि फुलमा पानी।
चाहिँ।
आजको भ्लग चाहिँ म अब यहीँनिर एन्ड गर्छु होला सायद, किन भन्दा अब चाहिँ हामी कटेज सेवा गएको देमार्कमा छौँ। अन्त यहाँ पापा नेरिया चाहिँ पर पुगेर कराउँदैछ, कराएको अघि पर पुगेर मैले ढाँटेर बोलाएँ हो। फेरि यहाँ श्रेया मामा।
किन लिएको होला साइला चाहिँ?
So thank you for watching, see you in next vlog. अब अलिअलि गर्दै भ्लगहरू आउँदै गर्छ होइन। अनि एकदमै यहाँ चाहिँ नेटवर्क प्रब्लमले गर्दाखेरि चाहिँ एकदमै भइरहेको छ मेरो चाहिँ, भनौँ न अरूको त यहाँ खोर्सानी छ, फुल छ। सो अब चाहिँ हामी देवबारको घर चाहिँ पर हो, त्यहाँ हो आजको घरेलु सङ्गति चाहिँ, र हामी चाहिँ जाँदैछौँ। र बाई बाई सबैजनालाई, thank you for watching, see you in next vlog.